अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले यसपालि विकास खर्च बढाउने बताउँदै आए पनि त्यसै अनुसार काम हुन भने सकेको छैन। चालु आर्थिक वर्षको 8 महिनामा कर्णाली प्रदेश सरकारले विकास खर्च 15% मात्रै गरेको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। 8 महिनामा समग्रमा 22% बजेट कार्यान्वयन गरेको प्रदेश सरकारले चालुतर्फ करिब 33% बजेट खर्च गर्दा विकासतर्फ भने 15% मात्रै बजेट खर्च गरेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 31 अर्ब 41 करोड 41 हजार बजेट ल्याएकोमा विकासतर्फ 18 अर्ब 75 करोड 51 लाख रुपियाँ रहेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार फागुन मसान्तसम्म सरकारले विकासतर्फ 2 अर्ब 85 करोड 25 लाख रुपियाँ खर्च गरेको जनाएको छ। सबैभन्दा धेरै विकास बजेट भएको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले 8 महिनामा जम्मा 17% मात्रै बजेट खर्च गर्न सकेको छ। 10 अर्ब 17 करोड 82 लाख रुपियाँ बजेट रहेको भौतिक पूर्वाधार मन्त्रालयले फागुन मसान्तसम्म 1 अर्ब 73 करोड 1 लाख मात्रै खर्च गर्न सकेको छ। यस्तै विकासतर्फ सामाजिक विकास मन्त्रालयले 8 महिनामा 20.72% रकम खर्च गरेको छ। सामाजिक मन्त्रालयसँग 2 अर्ब 72 करोड 78 लाख रुपियाँ विकास बजेट रहेकोमा 56 करोड 51 लाख रुपियाँ खर्च गरेको छ। जलस्रोत तथा ऊर्जा मन्त्रालयले यो अवधिमा पुँजीगततर्फ 14.48 र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले चालु आर्थिक वर्षको 8 महिनामा 11.44% रकम खर्च गरेका छन्। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 8.11% विकास बजेट कार्यान्वयन गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विकास बजेटको 17.51% खर्च गरेको छ। सरकारले कतिपय भइसकेका कामको पनि विवरण समेटिन बाँकी र कतिपय काम भइरहेका भन्दै आर्थिक वर्षको अन्त्यसम्ममा विकास बजेट खर्चमा उल्लेखनीय सुधार आउने दावी गरेको छ।
सल्यानमा खरबारीमा आगलागी हुँदा जलेर एकजनाको मृत्यु भएको छ। सल्यानको त्रिवेणी गाउँपालिका 3 तिमीले चौरमा खरबारीमा लागेको आगो निभाउने क्रममा 65 वर्षीय प्रेमबहादुर बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। आगो निभाउने क्रममा बस्नेतको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी निरीक्षक बाबुराम बस्नेतले बताउनुभयो। श्रीमान र श्रीमती घाँस काट्न गएको बेला बारीमा आगलागी भएको थियो। यसैबीच सल्यानको कपुरकोट गाउँपालिका 6 रातामाटामा आगलागी हुँदा झन्डै 4 लाख रुपियाँ बराबरको क्षति भएको छ। देवीराम बोहराको दुई तले कच्ची घरमा विद्युत सर्ट भएर आगलागी भएको थियो। स्थानीयवासी र प्रहरीले घरमा लागेको आगो निभाएका थिए।
मोटरसाइकल दुर्घटनामा घाइते भएका बर्दियाको ठाकुरबाबा नगरपालिका 5 बनकट्टी गाउँका मक्कुराम थारूको उपचारका क्रममा ज्यान गएको छ। चुरे माध्यमिक विद्यालय बगनाहाका पूर्व शिक्षक एवं चुरे क्याम्पसका पूर्व लेखापाल 63 वर्षीय थारूको उपचारका क्रममा नेपालगञ्जमा ज्यान गएको हो। मक्कुराम थारू 2074 को पालिका चुनावबाट ठाकुरबाबा नगरपालिकाको मेयर पदमा समेत उम्मेद्वार हुनुभएको थियो।
बाँकेको डुडुवामा रहेको जयन्तु बाल सुधार गृहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गैराती बाल सुधार गृहमा बालबन्दीबीच झडप हुँदा 6 भन्दा बढी बालबन्दी घाइते भएका छन् भने 50 जना जति बालबन्दी प्रहरी नियन्त्रणमा आएका छन्। बाँकेका प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले बाल सुधार गृहमा प्रवेश गरेर नियन्त्रणमा लिन सफल भएको बताउनुभयो। यस क्रममा बालबन्दीहरूको ढुङ्गा प्रहारबाट केही प्रहरी घाइते भएका छन्। यसअघि बाल सुधार गृहलाई नियन्त्रणमा लिएर माथि छतबाट प्रहरीमाथि बालबन्दीहरूले ढुङ्गा प्रहार गरेर भित्र पस्न दिएका थिएनन्। बाल सुधार गृहको दोस्रो तलामा उनीहरूले आगजनी गरेर केही क्षति भएको प्रहरीको भनाइरहेको छ। आगो निभाउने पुगेको दमकललाई समेत भित्र पस्न नदिएको र पटक पटक वार्ताका लागि आह्वान गर्दा पनि नसुनेपछि प्रहरी बलपूर्वक भित्र पसेको र नियन्त्रणमा लिएको बाँकेका प्रहरी प्रमुख एसपी कार्कीले बताउनु भएको छ। केही बालबन्दी भागेको र उनीहरूको खोजी कार्य भइरहेको पनि प्रहरीले जनाएको छ। यो बाल सुधार गृहमा 250 बालबन्दी रहेका र पटक पटक झडप हुने गरेको पत्रकार सिराज खानले उल्लेख गर्नुभएको छ।
31 वर्ष अघि निर्माण सुरु भएर निकै सुस्त गतिमा रहेको बबई सिँचाइ आयोजनाको काम बल्ल सुरु भएको छ। 36,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको राष्ट्रिय गौरवको यो आयोजनाको काम अब आर्थिक वर्ष 83-84 सक्नुपर्नेछ। अहिले पश्चिम मूल नहर निर्माणको काम चलिरहेको छ। बबई सिँचाइ आयोजनाको मूल नहरको काम 2051 सालबाट सुरु भएको थियो। 34 किलोमिटर पूर्वी मूल नहर सम्पन्न भएपछि पश्चिमी मूल नहरको कामले गति लिएको छ। आयोजनाको काम।
पूरा भएपछि बर्दिया जिल्लाको पूर्वतर्फ 21,000 हेक्टर र पश्चिमतर्फ 15,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य रहेको आयोजनाले जनाएको छ। पश्चिम नहरको काम भइरहेकोमा किसान भने निकै खुसी भएका छन्। कुनै पनि अवरोध भएन भने समयभन्दा पहिले नहर निर्माण सम्पन्न हुने दावी निर्माण व्यवसायीको रहेको छ। पश्चिम मूल नहर करिब 41.4 किलोमिटरको रहेको छ भने अहिलेसम्म 28 किलोमिटर सम्पन्न भइसकेको छ। पश्चिम मूल नहरको 13.4 किलोमिटर निर्माणको काम भइरहेको छ। मूल नहरको काम सम्पन्न भएपछि ठेक्काको काम अघि बढ्नेछ। भेरी बबई डाइभर्सन सञ्चालनमा आएपछि यस क्षेत्रमा 12 महिना सिँचाइ सुविधा पुग्ने भएको छ।
उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न प्रविधि मैत्री अनुगमनमा जोड दिनुपर्ने सरकारवालाहरूले बताएका छन्। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा दैलेखमा भएको अन्तर्क्रियाका अधिकांश वक्ताले प्रविधि मैत्री अनुगमन गर्न आवश्यक रहेको बताएका हुन्। निमित्त प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद कोइरालाले नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका सम्झौता बनेका नीति नियम बने पनि त्यसको कार्यान्वयन गर्न कठिनाई भएको बताउनुभयो। उहाँले बजार अनुगमन गर्न जाँदा त्यस सम्बन्धी आवश्यक उपकरण नहुँदा उपभोक्ताको अधिकार उल्लङ्घन गर्नेलाई कारवाही गर्न नसकिएको बताउनुभयो। उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष नरेन्द्र थापाले उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका व्यवसायीलाई उपभोक्ताको अधिकारको ख्याल गरी व्यापार व्यवसाय गर्न व्यवसायीलाई आग्रह गर्नुभएको छ। गैर सरकारी संस्था महासङ्घ दैलेखका डिलकुमारी चन्दले उपभोक्ताको अधिकारका लागि उपभोक्ता नै जाग्नुपर्नेमा जोड दिनुभयो। अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न निकायले उपभोक्तालाई प्राथमिकता दिएर इमान्दार भएर व्यवसाय गर्नुपर्नेमा जोड दिनुभएको छ। उपभोक्ता अधिकार मञ्चका अध्यक्ष अमर सुनारले उपभोक्ता आफै जागरुक नभएसम्म अधिकार स्थापित हुन नसक्ने बताउनुभयो। उहाँले अधिकारका लागि उपभोक्ता जागरुक हुने र बदमासी भएकालाई कानुनको कटघरामा उभ्याइएको अवस्थामा मात्र त्यसले सार्थकता पाउने बताउनुभयो। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय दैलेखका कार्यक्रम अधिकृत परशुराम आचार्यले बजार अनुगमन गर्ने गरिएको भए पनि आफूसँग गुणस्तर परीक्षण प्रविधि नहुँदा अनुगमन प्रभावकारी हुन नसकेको बताउनु भएको छ। उपभोक्ता अधिकार प्रविधि मैत्री दिवसका अवसरमा सुर्खेतमा पनि विभिन्न कार्यक्रम गरिएको छ।
विश्व उपभोक्ता अधिकार दिवस पारेर उपभोक्ता अदालत गठन भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले आज आयोजित कार्यक्रममा उपभोक्ता अदालतको उद्घाटन गर्नुभएको हो। उपभोक्ता संरक्षण ऐन 2075 जारी भएको 6 वर्षपछि यो ऐनको दफा 44 बमोजिम अदालत गठन गरिएको हो। प्रधान न्यायाधीश राउतले उपभोक्ताको अधिकारलाई संविधानले मौलिक हकका रूपमा स्थापित गरिसकेको र गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको न्यायिक उपचार पाउने अधिकार सुनिश्चित भएको बताउनु भएको छ। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वच्छ र प्रतिस्पर्धी बजार प्रवर्धन गर्न तथा उपभोक्ताको अधिकार सुनिश्चित गर्न उपभोक्ता अदालतको स्थापना गरिएको बताउनु भएको छ। अब उपभोक्ताले ठगिएको महसुस गरेमा उपभोक्ता अदालतमा उजुरी दिन सक्नेछन्। अदालतले भोलि आइतबारबाट काम थाल्नेछन्। वस्तु र सेवामा उपभोक्ता ठगिने क्रम भने अझै रोकिएको छैन।
नेपाली भाषाको उद्गमस्थल तथा तत्कालीन खस राजधानी सिन्जा उपत्यकालाई विश्व सम्पदा सूचीमा राख्न पहल सुरु भएको छ। सिन्जा उपत्यकालाई विश्व सम्पदा सूचीमा राख्न आधार तयार गर्न पुरातत्व विभागको एक टोली सिन्जामा पुगेर अध्ययन अवलोकन गरिरहेको छ। पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्ग सहितको 7 जनाको टोली सिन्जा गाउँपालिकामा अन्तर्क्रिया तथा सिन्जा उपत्यकामा रहेको कनका सुन्दरी तथा हिमा गाउँपालिकासँग बसेर छलफल समेत गरेको छ। महानिर्देशक प्रधानाङ्गले सिन्जा उपत्यकालाई समेटेर विश्व सम्पदा सूचीमा पार्ने विषयमा सहमति भएको बताउनुभयो। आधुनिक विकासका नाममा प्राचीन सम्पदा मास्ने काम रोक्नुपर्ने भएकाले पुरातत्व विभागले सक्रियता देखाएको उहाँको भनाइ छ। उहाँले अहिले देशका नयाँ 15वटा क्षेत्र विश्व सम्पदा सूचीमा राख्न तयारी गरिरहेको भन्दै यसमा कर्णाली क्षेत्रको सिन्जा उपत्यका र दुल्लुका 22 देवल पनि रहेको बताउनु भएको छ। सिन्जा गाउँपालिका अध्यक्ष पूर्णप्रसाद धितालले सिन्जालाई विश्व सम्पदा सूचीमा राख्न पटक पटक पुरातत्व विभागमा पहल भएको बताउनुभयो। करिब 12औं शताब्दीमा सिन्जामा तिब्बती मूलका राजा नागराजले खस साम्राज्यको शासन सुरु गरेको तथा नेपाली भाषाको उद्गमस्थल सिन्जा ऐतिहासिक, पुरातात्विक, भाषिक, सांस्कृतिक हिसाबले धनी भए पनि यो संरक्षणको पर्खाइमा रहेको छ। अहिले लुम्बिनी र काठमाडौँ उपत्यका विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। काठमाडौँ उपत्यकाको पशुपतिनाथ मन्दिर, चाँगुनारायण बौद्ध स्तूपा, काठमाडौँ, भक्तपुर, पाटन दरबार क्षेत्र विश्व सम्पदा सूचीमा परेका छन्।
कर्णाली प्रदेश सरकारले चालु वर्षमा प्रदेशभर साना ठूला गरेर 370वटा शैक्षिक पूर्वाधार निर्माण गर्न कार्ययोजना बनाएको छ। बजेटको स्रोत सुनिश्चित गरेर मात्र पूर्वाधार निर्माण गर्ने नीति अनुरूप काम अघि बढाएको सरकारी दावी छ। यसअघि बजेटको स्रोत सुनिश्चित नहुँदा विद्यालयका भवन अल्पत्र पर्ने गरेकाले यसपालि 370वटा शैक्षिक पूर्वाधार निर्माण गर्न 1 अर्ब 10 करोड बजेट विनियोजन भएको छ। शिक्षा विकास निर्देशनालय सुर्खेतले विभिन्न पालिकामा शैक्षिक पूर्वाधार तथा क्याम्पस पूर्वाधार निर्माणको प्रक्रियामा काम सुरु भएको जनाएको छ। निर्देशनालयका निमित्त निर्देशक दिपा हमालले पूर्वी सुर्खेतको रामघाटमा रहेको कृषि क्याम्पसको भवन निर्माणका लागि 1 करोड बजेटको स्रोत सुनिश्चित गरिएको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सुर्खेत बहुमुखी क्याम्पसको भवन निर्माणका लागि 1.5 करोड बजेटको स्रोत सुनिश्चित गरिएको छ। शैक्षिक पूर्वाधार निर्माण कार्य अन्तर्गत कर्णालीका अरू जिल्लामा पनि आवश्यकताका आधारमा काम भइरहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
नेकपा एकीकृत समाजवादीले सुशासन, रोजगारी लगायत विषयमा केन्द्रित देशव्यापी समाजवादी अभियान सुरु गर्ने भएको छ। आउँदो वैशाख 22 गतेसम्म सञ्चालन हुने अभियानमा विभिन्न क्षेत्रका सङ्घ सङ्गठन तथा व्यक्तिहरूसँग वडा, गाउँ, प्रदेश र केन्द्र स्तरमा छलफल गरिने केन्द्रीय प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले बताउनुभयो। अभियानका क्रममा शिक्षा, स्वास्थ्य, पर्यटन तथा पूर्वाधार लगायत क्षेत्रमा विज्ञहरूबाट सुझाव सङ्कलन गरिनेछ। केन्द्रीय प्रचार विभाग प्रमुख ज्वालाले नागरिकका विकासका चाहना पूरा नभएको बेला उनीहरूका असन्तुष्टि सम्बोधन गर्न तथा देशको वर्तमान अवस्थाबारे उनीहरूलाई जानकारी गराउन अभियान उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। अब बाँकी खबर। समाजवादी मोर्चाले समाजवादी विरुद्ध सशक्त प्रतिवाद गर्न, राजावादी विरुद्ध सशक्त प्रतिवाद गर्न जरुरी रहेको निष्कर्ष निकालेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मोर्चाले गणतन्त्रको रक्षा गर्न सबै दलहरूले राजावादी विरुद्ध प्रतिकार गर्न आवश्यक रहेको स्पष्ट पारेको हो। देश र जनताको हित विपरीत अहिले राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्र भइरहेको मोर्चाको भनाइरहेको छ। राज्य सत्ताको बागडोर सम्हालेकाहरूबाट अलोकतान्त्रिक रवैया र गतिविधिका कारण नेपाली जनताका अधिकारहरू एकपछि अर्को कुण्ठित हुँदै गएको मोर्चाको दावी रहेको छ। राज्य सञ्चालनको स्वेच्छाचारिताका कारण देश अप्ठ्यारो र सङ्कटपूर्ण अवस्थाको सामना गरिरहेको मोर्चाले जारी गरेको विज्ञप्तिमा जनाइएको छ।
अन्तर्राष्ट्रिय खबर। बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन ढिलो चाँडो वार्तामा आउनै पर्ने बताउनु भएको छ। युक्रेनमा शान्ति सुनिश्चित गर्न आयोजित भर्चुअल बैठकमा बेलायती प्रधानमन्त्री स्टार्मरले विश्वका नेताहरूलाई पुटिन ढिलो चाँडो वार्ताको टेबलमा आउनुपर्छ भन्नुभएको बीबीसीले जनाएको छ। यस्तै उहाँले विश्वका नेताहरूलाई युक्रेनमा सम्भावित शान्ति सम्झौताको रक्षा गर्न तयार रहेको आग्रह पनि गर्नुभएको छ। यसअघि बेलायती प्रधानमन्त्री स्टार्मरले रुसी राष्ट्रपति पुटिन शान्तिको बारेमा गम्भीर नभएको आरोप लगाउँदै रुसमाथि दबाव जारी राख्न विश्व नेताहरूलाई आग्रह गर्नुभएको थियो। उहाँले पुटिनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्धविराम प्रस्तावहरूसँग खेल्न अनुमति दिन नसकिने भन्दै आफ्ना समकक्षीहरूलाई युक्रेनका लागि सुरक्षा ग्यारेन्टी प्रदान गर्न पनि आग्रह गर्नुभएको छ।
खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई 193 रनको फराकिलो अन्तरले हराएको छ। दाङको लमहीमा भएको खेलमा 289 रनको लक्ष्य पाएको मध्य प्रदेशले 26.1 ओभरमा सबै विकेट गुमाएर 95 रन मात्रै बनाउन सक्यो। मधेसका लागि दिपेश दासले सर्वाधिक 31 तथा रूपेश सिंहले 16 र विशाल पटेलले 13 रन बनाउँदा अरूले दोहोरो अङ्क रन जोड्न सकेनन्। मधेसलाई सस्तैमा समेट्ने क्रममा पुलिसका ललित राजवंशीले 28 रन दिएर 5 विकेट लिनुभयो। टस जितेर ब्याटिङ गरेको पुलिसले एक बल बाँकी छँदा सबै विकेट गुमाएर 288 रन बनाएको हो। पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरीले 36 बलमा 4 छक्का र 5 चौकासहित 63 रन, आरिफ शेखले 55 रनको अर्धशतकीय पारी खेल्नुभयो। यसैगरी अर्जुन सावन्तले 47 र दिलीप नाथले 45 रन जोड्नुभयो भने मधेसका रूपेश सिंहले 4 र विशाल पटेलले 3 विकेट लिनुभयो। जितसँगै पुलिसले 4 खेलमा 100% जितसहित 8 अङ्क जोडेको छ भने मधेसले 3 खेलमा 2 अङ्क मात्रै पाएको छ।
यसैगरी धृतराज दासको शानदार शतकसँगै विभागीय टोली त्रिभुवन आर्मी क्लबले पनि प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा अपराजित यात्रा कायम राखेको छ। आर्मीले कोशी प्रदेशलाई 7 विकेटले पराजित गरेको छ। धृतराज दासले अभिजित 112 रनको शानदार पारी खेलेपछि आर्मीले 231 रनको लक्ष्य 17 बल बाँकी छँदा 3 विकेट गुमाएर पूरा गर्यो। आर्मीका बसर अहमदले पनि अभिजित 61 रनको अर्धशतकीय पारी खेल्नुभयो। पहिला ब्याटिङ गरेको कोशीले 3 बल बाँकी छँदा सबै विकेट गुमाएर 230 रन आएको हो। कोशीका शुभन गहल राजले सर्वाधिक 51 तथा सोनु अन्सारीले 44 र सुजन थपलियाले 42 रन जोड्नुभयो। आर्मीका सोमपाल कामीले 4 विकेट लिनुभयो।